स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
विशेष गरी तपाईँले यति बेला रामेछापको सदरमुकाम मन्थलीमा यो पहिलो पटक
हजुर,
मिथिला ल्याबको नाममा होइन, मिथिला सिभिल ल्याबको नाममा एउटा ल्याब सुरुवात गर्नुभएको छ।
मिथिला सिभिल ल्याब।
यो ल्याब चाहिँ किन र के को लागि स्थापना गर्नुभयो?
यो खास गरी तपाईँको यस भेगमा जति पनि निर्माण कार्यहरू भइरहेको थियो नि, हामी पहिला बर्दिवासदेखि जनकपुरदेखि आउनु पर्दाखेरि अलिकति असहजता हुने र तपाईँको ट्रान्सपोर्टेसनको समस्या हुने, खर्च बढ्दै जान्थ्यो। यहाँ भइसकेपछि तुरुन्तै गर्न सकियो, खर्च पनि कम लाग्ने भयो र समयमा गुणस्तरीयताको परीक्षण गर्न पाइने भयो भन्ने हिसाबले हामीले यस ठाउँलाई लक्षित गरेर यो आजको दिन उद्घाटन गर्दैछौँ।
भनेपछि यहाँ विकास निर्माणको तपाईँहरूले ल्याब परीक्षण गर्नुहुन्छ होइन?
हजुर हजुर
त्यसमध्येमा यो कसरी तपाईँहरू यहाँबाट जाने हो कि होइन? अलिकति अब मान्छेलाई चाहिँ यो सञ्चालनमा आइसकेपछि अलिकति उत्सुकता हुनसक्छ, तपाईँहरू गएर गरिदिने हो कि त्यहाँको केही सामग्रीहरू हुन त विगतदेखि नै ल्याब परीक्षण गराइरहेकाहरूलाई त पक्कै पनि यसको जानकारी हुन्छ, तर अब आम जो श्रोता हुनुहुन्छ होइन, जसले चाहिँ यो विषयमा जान्न खोज्नु भएको छ, तपाईँहरूले यहाँ कस्तो खालको मान्छे आउने, कस्तो खालको ग्राहक आउने भन्ने पनि त होला नि त होइन?
हजुर हजुर।
त्यसको लागि चाहिँ अलिक प्रष्ट शब्दमा भन्नुपर्दा।
यहाँ कस्तो छ भने हजुरको निर्माण सामग्री निर्माण कार्य गर्नुभन्दा पहिला एउटा चरणको जाँच हुन्छ। त्यो चाहिँ स्याम्पल हजुरको यहाँ ल्याबमा ल्याएर परीक्षण गर्छौँ हामी। र निर्माण कार्य भइरहेको अवस्थामा जस्तै हामी रोडको कार्य भइरहेको छ भने साइडमै गएर हामी त्यहाँ परीक्षण गर्छौँ। र तपाईँको ढलान कार्य कहीँ भइरहेछ भने ढलान भइसके पश्चात त्यसको कोर कटिङ गर्ने भयो या क्युब कास्ट गर्ने काम भयो, त्यो साइडमै गएर हामी गरिदिन्छौँ।
अब भनेपछि यसले सम्पूर्ण खालका विकास निर्माणको परीक्षण तपाईँहरू गर्नुहुन्छ अब होइन?
हजुर हजुर हजुर,
त्यसको लागि अब बाहिर जानु परेन।
बाहिर जानु परेन।
अब अलिकति आम नागरिकहरूले अहिले पछिल्लो समय अब गुणस्तरको प्रश्न बारम्बार उठ्ने पनि गरेको छ।
हजुर हजुर।
तपाईँहरूले चाहिँ यो पहिलो पटक यसरी काम गर्दै हुनुहुन्छ कि यो पुरानो अनुभव छ तपाईँहरूसँग?
यो पेसामा लागेको म 17 वर्ष भयो।
17 वर्ष। हजुर।
हजुर, यही पेसामा लागेको। र हाम्रो यस संस्थाको स्लोगन नै हामीले राखेका छौँ, गुणस्तरीयतामा सम्झौता नगर्ने भनेर, कहिले पनि सम्झौता गर्दैनौँ भनेर हामीले राखेका छौँ। र उद्देश्य नै हाम्रो त्यही हो, पहिला गुणस्तरलाई नै जाँच्ने हो र त्यो जाँचिसकेपछि त्यसलाई सुधार कसरी गर्ने त्यो पनि हामी सल्लाह दिन्छौँ।
हजुर। अब तपाईँले नै उठाइहाल्नुभयो विषय, गुणस्तरमा चाहिँ तपाईँहरू सम्झौता नगर्ने होइन?
हजुर हजुर
यो अब आम नागरिकको चाहिँ कस्तो छ भनेदेखि सबै मिलोमत्तो यही जति पनि विकास निर्माणका कामहरू भएछन् नेपालमा, ती सबै कुरा चाहिँ यहीँबाट चाहिँ जब तपाईँहरूले गर्ने कामबाट नै कमिसनको खेल सुरु हुने, अनि त्यसपछि सम्झौता, तपाईँहरूको जुन शब्द छ सम्झौता गर्दै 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 जाने र जतिको निर्माण हुनुपर्ने थियो, विकास निर्माण जतिको ठेक्का लाग्नुपर्ने थियो होइन, त्यो खालको नहुने, विकासको गुणस्तर माप त्यहाँबाट कम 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 हुँदै गएर विकास अहिले जति पनि विकास निर्माण भएको छन् त्यो खालको हुने, त्यसलाई कमजोर पार्ने खेल चाहिँ यिनै क्षेत्रहरूबाट हुन्छन्।
हजुर।
यसमा चाहिँ सरकारी निकायहरू अनि त्यसरी तपाईँहरू जस्तो यो ल्याबको मानिसहरू जो सञ्चालकहरू छन् त्यो खालका चाहिँ मिलोमतो बढी हुन्छ भन्ने पनि आरोप लाग्छ। त्यस्तै बेलामा तपाईँ एकदम चुनौतीको बेलामा यो सुरुवात गर्नुभएको छ, यसलाई कसरी फेस गर्नुहुन्छ?
तपाईँले उठाउनु भएको कुरा बिल्कुलै सही नै छ। त्यसमा केही ल्याब छन् जसले केही प्रलोभनमा परेर कार्य गर्दै गइरहेछन् र त्यसको परिणाम आज न भोलि निस्किन्छ। जसले जस्तो कार्य गर्छ त्यसको परिणाम उसले त्यस्तै पाउँछ। आज हामीले यो संस्था स्थापना मात्रै गर्दैछौँ नि, हामीले यसलाई निरन्तरता पनि दिनुपर्नेछ।
हजुर।
र कामको सिलसिलामा सबैको आफ्नो आफ्नो अनुभव हुन्छ। विगत 17 वर्षदेखि मैले गरेको मेरो अनुभव आफ्नो ठाउँमा छ। आजसम्म कसैले पनि औँला ठडाउने ठाउँ पाएको छैनन् र भोलिको दिनमा पनि त्यस्तो हुने छैन भन्ने विश्वासका साथ हामी काम गर्दैछौँ।
छैन। हजुर। भनेपछि मिथिला सिभिल ल्याबले रामेछापमा आजदेखि सुरुवात गर्यो होइन, सञ्चालनमै आइसक्यो।
हजुर,
अब हामीले यहाँका आम जनताहरूले, रामेछापवासीले अझ भनौँ, कसैले पनि मिथिला ल्याबले परीक्षणमा सम्झौता गरेर, तपाईँहरूकै शब्दमा होइन, सम्झौता गरेर यहाँको विकास निर्माणमा कुनै खालको त्यो खालको बाधा पुर्याउने काम गर्ने भन्ने हामीले सुन्दैनौँ, पर्दैन होइन, दिँदैनौँ।
सुन्न पाउनुहुन्न, त्यो मौका हामी दिन्नौँ।
अब अन्तिममा चाहिँ विशेष गरी टाढा टाढाबाट पनि तपाईँले भने जस्तो पुरानो पहिला धेरै टाढा जानु पर्थ्यो परीक्षण गर्नको लागि, अब यहीँ आउनुपर्ने, हामी सञ्चालनमा आइसक्यौँ, हामी सेवा दिनको लागि तयार छौँ भन्ने त तपाईँहरू त्यही भएर सञ्चालनमा आउनुभयो।
हजुर।
तर अझ यहाँको विकास निर्माण जो सरकारी निकायहरू छन् उनीहरूसँग पनि अब हामी ल्याब यहीँ सञ्चालन गर्न सक्छौँ, यहाँ परीक्षण गर्न सक्छौँ, यहाँको गुणस्तरलाई हामी यहीँबाट सेवा दिन सक्छौँ भन्ने खालको सन्देश तपाईँहरूले प्रभाव पनि गर्नुपर्नेछ। त्यसमा हाम्रो पनि टेवा पक्कै पनि मद्दत पुग्ने नै छ होइन।
हजुर हजुर हजुर।
तर तपाईँहरूले के विश्वास लिनुभएको छ, पक्कै तपाईँहरूको यो सञ्चालन गरेको ल्याबमा आउलान्?
त्यही आशा र विश्वासले गर्दाखेरि नै हामीले यो ठाउँलाई फिक्स गरेका हौँ। एउटा आशा विश्वास छ यहाँका निर्माण व्यवसायीहरूले र यहाँका सरकारी निकायहरूले हिजोको दिनलाई हेर्दै भोलिसम्म पनि हामीलाई विश्वास गर्नुहुन्छ भन्ने एउटा विश्वास छ।
हजुर,
र त्यसमा यहाँ रामेछापवासी खास गरी निर्माण व्यवसायी र सरकारी निकायका सम्पूर्ण प्राविधिक सरहरूले हामीलाई अवश्य पनि सपोर्ट गर्नुहुन्छ।
जोडिनु भएको छ।
बिस्तारै जोडिँदै जानुहुन्छ, सबै जोडिसक्नु भएको छैन अहिले, भर्खर यहाँ यो ठाउँमा आउँदैछौँ हामी।
हजुर।
र हाम्रो कामले, विशेष मान्छेको नामले भन्दा पनि यहाँको कामले हामीलाई विश्वास गर्नुहुनेछ भन्ने पूर्ण विश्वासताका साथ हामीले यो काम अगाडि बढाउँदैछौँ।